नमस्ते, स्वागत छ नन्दिका थापाको युट्युब च्यानलमा। यहाँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है त। धेरै वर्षपछि फेलोसिप भएको छ अम्रसामा। हजुरहरू टाढा टाढादेखि हुनुहुन्छ भने भिडियो हेरेर हजुरहरूले शिक्षा लिन सक्नुहुन्छ र जति पनि आत्मिक हुनुहुन्छ हजुरहरू सम्पूर्णले चाहिँ जय परमेश्वर पिता भनेर कमेन्ट गर्नु होला है त। अब हेरौँ कस्तो हुन्छ, एक्साइटेड छौँ हामी पनि। हेर्नु, सबैजना अहिले एक्साइटेड हुनुहुन्छ र धेरै टाढा टाढादेखि शिक्षाको लागि आउनु भएको छ। जय परमेश्वर।
ईश्वर तिम्रो शक्तिमा के जादु रहेछ नि, टक्क टक्क रोग निको भएपछि कसको के लाग्दो रहेछ र, टक्क टक्क रोग निको भएपछि कसको के लाग्दो रहेछ र।
परमेश्वर पितामा जीवन छ हाम्रो, परमेश्वर पितामा जीवन छ हाम्रो, परमेश्वर पितामा विश्वास छ हाम्रो। सोचेको भन्दा नि राम्रो, खोजेको भन्दा नि राम्रो, परमेश्वर पितामा विश्वास छ। श्री गिराञ्जन पाण्डे सरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रबाटै पाल्नुहुने सत्यबचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका केन्द्रीय सचिव हुनुहुन्छ श्री रघुवीर गुरुङ सरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रबाटै पाल्नुहुने केन्द्रका सदस्य हुनुहुन्छ श्री रवि महतो सरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री कोष बहादुर विष्टज्यू केन्द्रीय प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रको सदस्य हुनुहुन्छ श्री सुन्दर थापा सरज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ श्री सरज्यू, उहाँलाई पनि विशेष अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री शुक्रराज सरज्यू हुनुहुन्छ पाहुना, उहाँहरू दुवैजनालाई विशेष अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवलपुर शाखाकै सहसचिव हुनुहुन्छ श्री मनमाया पुनज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवलपुर शाखाको सदस्य हुनुहुन्छ श्री अशोक ओली सरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्यामबहादुर गुरुङ सरज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्लाको सदस्य हुनुहुन्छ अतिथिको आसन ग्रहणलाई पुनः जोड्न चाहन्छ श्री अम्रसा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री लालबहादुर मल्लज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सत्यबचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्था मध्यबिन्दु 7 अम्रसा उहाँले सक्षम चलाउन घरमा दिनुभएको छ। बुवा हुनुहुन्छ श्री रन्धोज थापाज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिन्दु नगर हाम्रो नवलपुरको शान,
असल कर्म सुशासन हो हाम्रो पहिचान,
सम्पदा हुन् हाम्रा गौरव तिनै हिरामणि, शिरको ताज राखा झोली दक्षिणको नारायणी, शिरको ताज राखा झोली दक्षिणको नारायणी। कति राम्रो नगर मध्यबिन्दु नगर, कति राम्रो नगर मध्यबिन्दु नगर। देशकै मुटु मध्यबिन्दु जब चल्न थाल्छ,
चेतनाको पहिलो दीप यहीँबाट
स्वावलम्बी जनौँ,
अनेक जाति भाषा धर्म
समृद्धिले खुसी बनाऊ हाम्रो।
गौरवी नै।
साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यू हजुरहरू सम्पूर्णमा म र मेरो आयोजक टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै सम्पूर्णमा जय परमेश्वर पिता।
मागेमा छोरी पाएका छौँ, तर परमेश्वर पिताले चाहिँ यो गर्नुभयो कि मेरो आफ्नै छोरी है, मेरो छोरी नाति नै चाहिन्छ, नाति नै दिइसक्नुभयो भनेको होइन। 9 महिनामा बच्चा चाहिँ जन्मिँदाखेरि नाति भएर जन्मियो के, पुरै एक्सरैमा सबैमा चाहिँ नातिनी थियो भने त्यही गवाईले फेरि अर्को एकजना हुनुहुन्छ साउदीमा, सरिता श्रेष्ठ म्याम, हजुरमा जुटिरहनु भएको छ है, उहाँलाई चाहिँ फेरि नातिनी चाहिएको रहेछ क्या, दुई भाइ छोरा रहेछ पहिल्यै। अनि के भन्नुभएछ भने गङ्गा म्यामलाई दिने परमेश्वरले त मलाई पनि दिनुहुन्छ, मेरो पनि नातिनी नै आइसक्यो। उहाँको फेरि जन्मिने बेलासम्म नाति नाति भन्नुहुँदो रहेछ कि सबैले है। अनि उहाँले चाहिँ नातिनी माग्नुभएको, फेरि उहाँलाई पनि छोरी नै बनाइदिनु भयो के। हेर्नु त परमेश्वर पिता कति महान हुनुहुन्छ, हो कि होइन भन्नु त? रोग शोक दुःख पीर चिन्ता त परमेश्वरले हटाउनु भयो, तर हामीलाई चाहिएका कुराहरू पनि परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ त? रेडी गराएर राख्नु भएको छ। सोच्नु मात्रै पर्छ कि माग्न पनि जरुरत पर्दो रहेन रहेछ। जब विश्वासमा अगाडि बढ्छौँ, उहाँको महिमाको लागि हामी खडा हुन्छौँ, तेरो मेरो होइन परमेश्वरको भनेर हामी परमेश्वरको महिमाको निम्ति अगाडि बढ्छौँ।
नम्बर 7 का वडा अध्यक्षज्यू, यसै गरी विशेष अतिथि यसै वडा नम्बर 7 का वडा।
परमेश्वरलाई धन्यवाद गर्दछु येशूको नामैमा। परमेश्वरलाई धन्यवाद गर्दछु येशूको नामैमा। यो सत्य वचन पुगेको छ कि मैचाङ तिम्रो गाउँमा? यो सत्य वचन पुगेको छ कि मैचाङ तिम्रो गाउँमा? हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है। हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है, लौ है ज्योति छरौँ है।
के होला सत्य वचन थाहा छैन हाम्रो गाउँमा। के होला सत्य वचन थाहा छैन हाम्रो गाउँमा। आजसम्म च्याङ्बा सुनेको छैन के हुन्छ येशूको नाउँमा। आजसम्म च्याङ्बा सुनेको छैन के हुन्छ येशूको नाउँमा। हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है। हामी अघि बढौँ है, लौ है ज्योति छरौँ है, लौ है ज्योति छरौँ है।
त्यसै कारणले आज हाम्रो यस संस्थाको सत्यबचन परम ईश्वरीय मार्गदर्शन, मार्गदर्शन भनेको के हो? परमेश्वरसँगको हाम्रो यात्रा, बाटो, कनेक्सन हो कि होइन? यो संस्थामा, यो वचनमा हामीले हिँड्यो भने, परमेश्वरको वचनमा आत्मसात गरेर परमेश्वरको नियम कानुन रीति रिवाजमा रहेर चल्यो भने हामीले परमेश्वरलाई महसुस गर्न सक्छौँ। उहाँबाट हामीले उद्धार पाइन्छ। उहाँबाट हामीले नसोचेको चिन्ह चमत्कार दलदलबाट उम्किन पाइन्छ। आज यस सत्यबचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थामा आबद्ध भएर कतिको घर व्यवहार, बुढाबुढीको झैझगडा, परिवारमा मेलमिलाप नभएको, छोराछोरीहरू लागु औषधमा डुबेर दुर्व्यसनमा फँसेका कति बिरामीहरू आफ्नो यो सांसारिक दुनियाँको यो औषधि उपचार धामी झाँक्रीबाट विक्षिप्त भएर डुलेर संसारलाई देखाएर कहीँबाट पनि उद्धार नभएर, उपचार नभएर थलिएका, आफ्नो मृत्युलाई दिन प्रतिदिन नजिकबाट निहालिरहेका त्यो किसिमका रोगी बिरामी मानसिक तनावमा परेकाहरूलाई आज परमेश्वरको यस सत्य वचनमा आइसकेपछि उहाँहरूलाई मेलमिलाप भरिपूर्ण भएको, परमेश्वरको आशिषले भरिपूर्ण भएको छ, उहाँहरू चङ्गाई हुनुभएको छ। त्यसैले हामी सत्मार्गको यात्रामा छौँ। आज हामीले आफ्नो मन परिवर्तन गरेका छौँ, हामीले व्यभिचार त्यागेका छौँ, दुष्कार्यहरू त्यागेका छौँ। त्यसैले हामी आज यस सत्य वचन परमेश्वरीय मार्गदर्शनको आत्मिक छोराछोरी भएर परमेश्वरको महिमा गरिरहेका छौँ।
र परमेश्वरलाई कसरी पुकार गर्ने, आदर कसरी गर्ने, अझै एक दुईवटा गवाई, राम्रो गवाईहरू आउनु पर्ने हुन्छ। गवाई नै परमेश्वरले दिनुभएको हुन्छ, गवाईबाट विश्वास बढ्ने हो। आज हामी त गवाई सुनेर आज यो ठाउँमा कति टाढा टाढादेखि आउनु भएको होला, गवाई के छ त्यहाँको गवाई सुन्नुहोस् भनेर। हजुरहरूले पनि यो जान्न जरुरी छ कि गवाईको लागि प्रार्थना गर्न जरुरी छ। अघि नै एकजना शुभकामना वक्तव्य दिने सरले भनेर गइसक्नु भएको छ, त्यो अगाडि पनि म जान चाहन्न। हामी सबै परमेश्वरलाई चिनेर आउनु भएको, परमेश्वर कहाँ हुनुहुन्छ भनेर आउनु भएको, उहाँको प्रशंसा चाहिँ हुनुपर्छ, उहाँको भय मान्नुपर्ने हुन्छ, उहाँ जीवित हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। हमेसा यदि परमेश्वरलाई विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ भने सत्य वचनले तपाईँलाई के सिकाइराखेको छ? हरेक बार, हरेक हप्ता तपाईँलाई परमेश्वरको महिमा भइरहेको ठाउँ ठाउँमा शिक्षा भइरहेको छ र के सिक्नु पर्ने रहेछ, परमेश्वरको आदर र सत्कार कसरी गर्नुपर्ने रहेछ, सम्मान कसरी गर्नुपर्ने रहेछ, घरमा कतिको प्र्याक्टिकल गर्नुभएको छ भन्ने विषयमा यो शिक्षाले, यो सत्य वचनले त्यो गुण सिकाउँछ, त्यो पाटो सिकाउँछ। परमेश्वर हाम्रो पासमा हुनुहुन्छ, हाम्रो पासमा भएको परमेश्वरलाई हामीले नै प्रार्थना गर्ने हो, हामीले नै प्र्याक्टिकल गर्ने हो। कसैको लैलैमा लाग्ने होइन। वचनले के भनेको छ हजुरलाई हरेक हप्ता शिक्षामा सिकाइरहेको हुन्छ। प्र्याक्टिकल गर्नुहोस्, परमेश्वरको महिमामा जुट्नुहोस्, महिमामा जुटाउनुहोस्। आफू मात्र जुट्ने होइन, अरूलाई जुटाउनुमा परमेश्वरको आशिष छ।
जुनलेबाट वचनलाई धारणा गर्दै गएँ त सचमुच मलाई त्यो लामो समयदेखि चाहिँ रहेको मेरो त्यो नराम्रा बानी व्यवहारहरूलाई पनि सचमुच परमेश्वर पिताले हटाइदिनु भयो। मेरो त्यो आनी बानीकै कारणले गर्दा परिवारमा पनि मेल भएको थिएन, श्रीमान श्रीमतीको बिचमा चाहिँ मेल थिएन, होइन? लामो समयसम्म होइन हाम्रो चारजनाको परिवार चारतिर फर्केर हिँड्थ्यो, आफ्नो थियो भने जब परमेश्वरको चरणमा आएर परमेश्वरको वचन धारणा गरिसकेपछि त आज परिवारमा एकता भएको छ, मेलमिलाप भएको छ, परिवार एउटा यस्तो खुसी र आनन्दको चाहिँ रूपमा परमेश्वर पिताले अगाडि बढाइदिनु भएको छ।
यस संस्थाले विभिन्न धर्म, जात जाति, वेशभूषाको व्यक्तिहरूलाई एउटा सङ्गम बनाएर एक स्थानमा भेला गरेर एक ठाउँमा राखेर कुनै जात जाति वेशभूषाको विवाद नगरिकन हामी एक हौँ, एक हुनुपर्छ भन्ने जुन हाम्रो देशमा भनिने गरिन्छ, हाम्रो सुन्दर शान्त विशाल देश हो, हामी एक विभिन्न जाति विभिन्न धर्म संस्कृति मिलेर बसेको एउटा फुलबारी हाम्रो सुन्दर शान्त नेपाल देश हो भन्ने यो शब्दलाई मान्यता राख्दैन। हाम्रो पूर्वजहरूले बताएको मानव सेवा नै धर्म हो भन्ने खालको उद्देश्य र त्यसलाई आत्मसात गर्दै यस संस्थाले जुन कार्यक्रम, सेमिनार, गोष्ठीहरू गर्दै विभिन्न मनुष्यहरूलाई आवश्यकता परेको प्रवचनद्वारा, आवश्यकता परेको आत्मिक वृद्धिद्वारा सम्पूर्णलाई उत्साहित गराउँदै आइरहेको यहाँ सामु अवगत गराउन चाहन्छु।
परमेश्वर पिताको लागि समाजस्वरूप जोरदार ताली। जय पिता परमेश्वर। मेरो नाम रक्षा ठकुरी हो। मेरो घर काउसती एक लोका हो। अस्ति नै मलाई चिवाले प्रार्थना गरिदिनु भएको थियो। म 4 जीबी ल्याएर पास भएँ। परमेश्वर पिताको लागि समाजस्वरूप जोरदार ताली। मैले पिताको काम गरेर हिँड्छु।
पछि त परमेश्वरको वचनले नै आज के भएको छ त? तपाई हाम्रो आत्मिक वृद्धि भएको छ। त पहिला हामी के गर्थ्यौँ? कपडा हामीलाई मन परेन भने हामी कपडा फेर्थ्यौँ, साथी मन परेन भने हामी साथी फेर्थ्यौँ। कुनै चिज वस्तु चाहे घर होस् चाहे जेसुकै होस् त हामीलाई मन पर्ने थिएन भने हामी के गर्थ्यौँ त? फेर्थ्यौँ। फेरिसके पनि तर के त हामीमा शान्ति थिएन, हामीमा खुसी थिएन, हामीमा आनन्द थिएन। थियो त? थियो? थिएन। तर के त जब हामी परमेश्वरको सन्तान भयौँ र के त हामी यस संस्थामा जोडियौँ त हामीलाई परमेश्वर पिताले हामीलाई सिकाउन थाल्नुभयो। के सिकाउन थाल्नुभयो? कपडा फेरेर हुँदैन, घर फेरेर हुँदैन, साथी सङ्गी चिज वस्तु फेरेर हुँदैन। फेरिन त के पर्दो रहेछ त? मन फेरिनु पर्दो रहेछ, हाम्रो स्वभाव फेरिनु पर्दो रहेछ, हाम्रो व्यवहार फेरिनु पर्दो रहेछ, हाम्रो मन फेरिनु पर्दो रहेछ। त साँच्चै यो फेरिने काम आज कहाँबाट भयो त? यहीँबाट सुरुवात भयो। जस्तो पहिला हाम्रो सोच कस्तो थियो त? खराब सोच थियो। त खराब सोचबाट आज हामीमा कस्तो सोच आएको छ त? असल सोच आएको छ। नेगेटिभबाट आज के त पोजिटिभ गराइराखेको छ यो संस्थाले साथसाथमा, कि नेगेटिभबाट पोजिटिभ मात्रै होइन, खराबबाट असल मात्रै होइन, कि के गरिराखेको छ त आज परमेश्वरको वचनले तपाई हाम्रो मनको विकास गरेको छ। छ कि छैन त? विकास केलाई भन्छ त? जब हेर्नु त हामी बाटोमा हेर्छौँ, जब कुनै बाटो होइन ग्राभेल छ त्यसमा पिच भयो भने, खोला नालामा पुल बन्यो भने के भन्छौँ त? हाम्रो पालिकामा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा विकास भयो भन्छौँ। त त्यसै गरी नै आज साँच्चै नै यो कमजोर मनलाई बलवन्त पारेको छ, बलियो बनाएको छ। कसले? परमेश्वरको वचनले बनाएको छ। त साँच्चै हाम्रो सोच मात्रै होइन कि आज हाम्रो मनको विकास भएको छ। जसरी पुल बन्यो भने, बाटो बन्यो भने विकास भयो भन्थ्यौँ। त साँच्चै नै आज के त तपाई हाम्रो मन विकास भएको छ। तपाई हाम्रो मन विकास भएको कारणले नै हिजोको दिनमा हामी कति रोगले, समस्याले, दुःखले पिल्सिएर बसेका थियौँ। एउटा कुनामा बसेर तपाई हामी रोइराखेको थियौँ, जिन्दगीको अन्तिम घडीमा मृत्युलाई कुरेर बसिराखेको थियौँ। तर आज त्यो परमेश्वरको वचनले तपाई हाम्रो मनलाई विकास गरेको कारणले तपाई हामीमा के आएको छ त? एकदम ह्याब और हिम्मत और साहस आएको छ। छ कि छैन? त पहिला होइन मर्न पाए हुन्थ्यो जस्तो हाम्रो सोच थियो भने आज के त बाँच्न पाए हुन्थ्यो भन्ने सोच कसको कसको छ? सबजनाको छ। यो हाम्रो विकास परमेश्वरको वचनले गर्यो। परमेश्वरको वचनले आज तपाई हाम्रो मनको विकास गरेको कारणले, राम्रो सोच आएको कारणले साँच्चै आज के त परिवार पनि टाढा भई, हिजो परिवार पनि टाढा भइसकेको थियो त होइन, हरेक सम्बन्धहरू टुट्न लागिसकेको थियो। तर आज सब जोडिएको छ। टाढा भएको नाता पनि होइन, बिग्रिसकेको सम्बन्धलाई पनि आज परमेश्वर पिताले के गर्नुभएको छ त? जोडेर राख्नु भएको छ।
सत्य वचन परम ईश्वरीय मार्गदर्शन भनेर जसरी अघि नै यसको व्याख्या गरिसकेको छ, जसरी सरजीहरूद्वारा जतिजनाले शुभकामना मन्तव्य दिनुभएको थियो सबैले बताइसक्नुभएको छ। यसको उद्देश्य भनेको यसमा धर्म परिवर्तन होइन, यो सत्य मार्गमा आउनेहरूले जीवन परिवर्तन भएको पाउँछ। हरेकले जीवन पाएको छ, छ कि छैन? त्यसैले सत्यतामा चल्नेहरूलाई साँच्चै नै परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। त्यही पवित्र आत्मा आज हामीले पाएको छौँ। जो पवित्र आत्मा परमेश्वर पिता हुनुहुन्छ, जो हाम्रो हृदयमा हुनुहुन्छ।
धन्यवाद सञ्चालिका बहिनीलाई। आज यस सत्य वचन परमात्मा ईश्वरीय कार्यक्रमका प्रमुख अतिथि, विशेष अध्यक्षज्यू र विशेष अतिथिज्यू, सरी प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र ड्यासमा पिता परमेश्वर भनेको के होला भनेर यो खोजीमा धेरै हिँडेँ, तर मैले वास्तविक भित्र छिरेर मैले पिता परमेश्वर भनेको के हो भनेर बुझ्न धेरै ढिलाइ गरेछु। यसमा म पिता परमेश्वरसित क्षमा याचना गर्न चाहन्छु र पिता परमेश्वरको सन्तान यति धेरै हुनुहुन्न रहेछ।
बसिरहेको रहेछु, मैले बुझेको रहेछु। यसमा पनि म धेरै क्षमा याचना माग्छु। र हाम्रो गाउँमा तल एउटा सपना बहिनीको घरमा थुप्रै दिदीबहिनीहरू दाजुभाइहरू भेला हुनुहुन्थ्यो, गिदाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। तर म त्यहाँ एक दिन पनि पसिनँ, नपसेको कुरा एकदम यथार्थ हो। किन भन्दा मलाई पिता परमेश्वरको के हो महिमा भनेर मैले बुझ्ने चासो राखिनँ, त्यो म एकदम गल्ती छु। र मेरो बहिनीहरूले त्यहाँ पिता परमेश्वरको धेरै प्रशंसा गर्नुहुन्थ्यो, धेरै दिदीबहिनीहरू आउनुहुन्थ्यो। तर पनि मैले त यो गाउँको दिदीबहिनीलाई, यो समाजलाई अहिले पो म जनप्रतिनिधि भएर, तर म त पहिला धेरै पहिलादेखि यो गाउँका दिदीबहिनीहरूलाई धेरै सेवा गरेर आएको व्यक्ति पनि हो। तर दिदीबहिनी मन एउटा केमा मलाई चसक्क दुख्यो भने मेरो दिदीबहिनीहरूले, यी सत्यवचनका सन्तानहरूले कहिल्यै पनि मलाई भन्नु भएन कि हामी यो हो, हामीलाई यो चाहिन्छ भनेर कहिल्यै पनि म प्रति उहाँहरूले कुरा कहिल्यै पनि राख्नु भएन। यो उहाँहरूको के सोच हो के हो त्यो चाहिँ म बुझ्न सकेन। अब आइन्दा म पक्कै बुझ्नेछु। वडा अध्यक्ष पनि यही हुनुहुन्छ, सायद उहाँ पनि म जस्तै अलमलमा हुनुहुन्छ। यदि यो सत्य वचन, यो धर्मलाई हामीले वडा प्रतिनिधि भएको नाताले के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ भन्नेमा कहिल्यै पनि पछि नहटिकन मैले वडा अध्यक्षको साथ लिएर पक्कै पनि उहाँहरूलाई सहयोग गर्नेछु भन्ने बाचासहित यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। जय पिता परमेश्वर।
अध्यक्ष श्री निरञ्जन पाण्डेज्यू, यसै गरी विशेष अतिथिको पदमा रहनुभएका केन्द्रीय प्रवक्ता कोषबहादुर विष्टज्यू, यसै गरी विशेष अतिथिको रूपमा विराजमान हुनुभएका सुन्दर थापाज्यू, केन्द्रीय सदस्य सुन्दर थापाज्यू, यसै गरी भीमबहादुर श्रेष्ठज्यू, रुबी महत्वज्यू, सम्पूर्ण ड्यासमा आसीन।
परमेश्वरको वचनमा मन लगाउँदा हर्ष र उमङ्गले छायो यो मनमा, हर्ष र उमङ्गले छायो यो मनमा। परमेश्वरको वचनमा मन लगाउँदा हर्ष र उमङ्गले छायो यो मनमा, हर्ष र उमङ्गले छायो यो मनमा। परमेश्वरको वचनमा मन लगाउँदा हर्ष र उमङ्गले छायो यो मनमा, हर्ष र उमङ्गले छायो यो मनमा। सबैले मन लगाउँदा आउनुभयो मलाई बचाउन, म छु भनी आउनुभयो मलाई बचाउन। जीवनबाट खाली बेलामा म छु भनी आउनुभयो मलाई बचाउन, म छु भनी आउनुभयो मलाई। गाह्रो थियो सम्हाल्न बलिको मन, मलमपट्टि बानी दियो शीतल बेलामा, मलमपट्टि बानी दियो शीतल बेलामा। गाह्रो थियो सम्हाल्न बलिको मन, मलमपट्टि बानी दियो शीतल बेलामा, मलमपट्टि बानी दियो शीतल बेलामा।
परमेश्वरको सन्तान जसले हामीलाई अभिषेक गर्नुभयो पवित्र आत्माद्वारा र सामर्थ प्रकट गर्नुभयो, भएन त? को को द्वारा प्रकट भएको छ? हो, साँच्चै नै त पिता परमेश्वर, परमेश्वर भनेको भन्यो भने सृष्टिकर्ता मालिक भन्नुहुन्छ कसैले। पिता परमेश्वर भन्यो भने के भन्छ? त्यो त त्यो धर्म हो, इसाई धर्म हो, क्रिस्चियन धर्म हो भन्छ, होइन? हो कि नि त? यस्तो सोच छ समाजमा। त्यसैले परमेश्वर भनेको त परम प्लस ईश्वर, अघि नै सुन्दर थापाज्यूले भन्न खोज्नु भएको थियो, क्लियर गर्नु भएन। परम प्लस ईश्वर जोडेर के भयो? परमेश्वर, जो चाहिँ सबको ईश्वर, पुरा सृष्टिको ईश्वर, परम ईश्वर, सबसे उच्च। उहाँभन्दा पहिला कोही थिएन, उहाँभन्दा बादमा कोही आएन, उहाँ नै ईश्वर हुनुहुन्छ। जगत जननी भनौँ या सृष्टिकर्ता मालिक भनौँ, आदि और अन्त पनि उहाँ नै हुनुहुन्छ। त जसलाई हामी चिन्दैन थियौँ, चिनेका थिएनौँ, संसारको पापमा, संसारको हरेक तरिकामा, तौर तरिका, शिक्षा, ज्ञानमा डुबेर मस्त भएर दुःखै दुःखमा तडपेर छटपटेर बसिरहेका रुमलिएका सन्तान थियौँ। उहाँ त हाम्रो पुर्खा बाबुबाजेबाट नै पुज्दै आएको परमेश्वर हुनुहुँदो रहेछ और उहाँ हाम्रो पिता हुनुहुँदो रहेछ, हो कि नि त? किनकि हामी सुन्दै आएको थियौँ, हामीले जब कि हामीले परमेश्वर सत्य वचन संस्था दर्ता हुनुभन्दा पहिला पनि हाम्रो बुवा आमाले गरेका कार्यविधिहरूबाट हामीले सुनेका थियौँ परमेश्वर त हुनुहुन्छ भनेर, परमेश्वरको बारेमा। किनकि हामीले भीमसेन पूजा गर्थ्यौँ, पूजा गर्थ्यौँ, ये सत्यनारायण पूजा गर्थ्यौँ। कुनै पनि पूजा गर्दाखेरि के भन्ने गर्थ्यौँ? भाले पूजा गर्दा, भीमसेन पूजा गर्दा पनि के भन्थ्यो? ल परमेश्वर पर्सिदेऊ भनेर भालेको टाउकोमा चामल त थर्र गरेपछि आहा गर्थ्यो भाले, होइन? अनि के भन्ने गर्थ्यो? देउता रमायो रे, ल हेर्नुहोस् त, हो कि नि त? तर अनि बोका मनोकामना बोका चरण लिएर जाँदाखेरि पनि मनोकामना मायाको अगाडि हुन्थ्यो, तर ल मनोकामना माया पर्सिदेऊ है भन्दैन। के भन्थ्यो? त्यहाँ मन्दिरको सामने पनि ल मनोकामना माया भनेको हुन्थ्यो नि त, होइन? तर ल परमेश्वर पर्सिदेऊ, अनि बोकाले कान पर्सिन्थ्यो, कान पटपट बजेपछि बल्ल देवता रमायो रे, हो कि नि त? त्यो हाम्रो सोच थियो नि। तर वास्तवमा त्यो पशुले नि भनेको के रहेछ भन्दा, उसले त मलाई खाँदैन, परमेश्वरले त मलाई खाँदैन, खाने त तै होस् मोरो भने हो कि होइन? हामी छेनी चढाउँथ्यौँ और आफै ढुङ्गा रातो पेट तातो भनेर रमाउँथ्यौँ, होइन त? त त्यसै गरी मानिआएको परमेश्वर पण्डितले पनि पूजा गर्दाखेरि सबै दुना थपडा स्वस्ति चिन्ह लगाएर त्यहाँ जो जो देवीका जतिको नाम आउँछ त सबैको स्थानमा सबैको नाममा पूजा गरिसकेपछि लास्टमा के भन्ने गर्थ्यो भन्दा, ल खाली ठाउँमा भुइँमा यहाँ पानी छर्क भन्थ्यो, अनि ल सर्वदेवाय नमः गर्न गर्थ्यो, गर्थ्यो गर्थ्यो नि त, सर्वदेवाय नमः अरे होइन त। त्यो किन गरेको भन्दा त पण्डितले आफूलाई बचाएको होइन, के कारणले बचाएको? कहीँ छुटपुट भयो कि कोही देवी देवता चिन अचिन देवी देवताको नाम भनेपछि सबै भयोभरको सबैको नाममा के नाम थाहा भएको चाहिँ त्यसलाई त दियो, नाम थाहा नभएको छुट्यो भने त पाप हुन्छ। त्यसो भएर पापबाट बच्नको लागि सर्वदेवाय नमः भनेर खाली भुइँमा छिटा मार्थ्यो, पूजा गर्थ्यो, गर्थ्यो गर्थेन ल भन्नुहोस् त? त्यो गराउँथ्यो गराउँथेन? भनेपछि उहाँको नाम बिना पूजा सुरु पनि हुन्न, उहाँको नाम बिना पूजा खतम पनि हुन्थेन, हुन्थ्यो हुन्थेन त। त्यही जसको आकारै छैन, अन्जाने ईश्वर जसलाई हामीले चिनेकै थिएन, उहाँ आत्मा हुनुहुन्थ्यो होइन? तर आँखाले देखिँदैन थियो, नाम पनि कसैलाई थाहा थिएन। परमेश्वर त भन्थ्यो, उहाँ मामा पर्छ कि भाइ पर्छ कि दाइ पर्छ कि अङ्कल पर्छ कि पिता पर्छ कि थाहा थियो त कसैले बताउँदै बताएन होइन? भगवानको नाममा, देवीको नाममा, देवताको नाममा, परमेश्वरको नाममा त दिइरहेको, तर हाम्रो गहिरो नाता चाहिँ हामीलाई थाहा थिएन। यही अज्ञानताको कारणले हामीलाई के भन्ने गर्थ्यो, अन्धकारमा रहेछौँ हामी, हामीलाई थाहा थिएन। यत्रो शक्तिशाली जसले पुरा ब्रह्माण्ड सृष्टि गर्नुभयो, यावत प्राणी रच्नुभयो, जसमा सब प्राणी मध्ये सबसे उच्च जाति चेतनशील मनुष्यलाई परमेश्वरले सृष्टि गर्नुभयो, हो कि होइन त? फेरि पनि मनुष्य भएर जातिता हिंसा, जातिता विवाद, धर्मको विवाद, आफ्नो नियम कानुन रीतिरिवाजमा अल्झिएर सृष्टिकर्तादेखि नै अन्जान थियौँ, हामी अज्ञान थियौँ। त्यसैले मेरो प्रजा मेरो ज्ञानको कमीको कारण नष्ट भएको थियो, हैन? त आज परमेश्वरलाई चिन्यो, परमेश्वरले हामी सबलाई चुन्नुभयो कि आओ मेरो छोरा मेरो छोरी, मलाई पुकारेर हेर, मलाई प्रार्थना त गर, म तिम्रो कुरा सुनेर तिमीलाई मैले गहिरो र गुप्त कुरा बताउँछु जसलाई तिमीले जानेकै छैन, बुझेकै छैन। त यसरी आवाज लगाइराख्नु भएको रहेछ, हामीलाई थाहा थिएन। त एक दिन जब हामी दुःखमा दलदलमा तडपेका थियौँ, छटपटाएका थियौँ, भगुन्डोलाई हुत्याएको जस्तो यताबाट उता, उताबाट उता, कहिले यता कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण कहिले लामा कहिले झाँक्री कहिले हस्पिटल धाइरहे, हो कि होइन? पैसा पैसा नष्ट, जीवन जीवन नष्ट, परिवार परिवार शान्ति दुःख तडपेको थियो, थियो कि थिएन त? त कस्तो अवस्थामा परमेश्वर चुन्नुभयो? त्यस्तो अवस्थामा जीवनले हार खाइसकेको बेलामा परमेश्वरले चुन्नुभयो र आफ्नो शक्ति प्रकट गरेर तपाईँहरूलाई खडा गर्नुभयो, हो कि नि त? कसलाई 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 खडा गर्नुभयो? हो त आज के तपाईँलाई पैसा दिएर किन ल्याएको हो? तपाईँलाई केही लोभ देखाएर ल्याएको हो? तपाईँको टोयलेट बनाइदिउँला, तपाईँको बच्चा पढाइदिउँला, तपाईँको घर खाना बनाइदिउँला, तपाईँलाई छाप्रो कटोरो बनाइदिउँला भनेर ल्याएको हो? होइन। यो संस्थाले के गर्छ? आत्मिक वृद्धि हुने काम गरायो। जो ईश्वरदेखि अज्ञान थियो परमेश्वरको साथ तपाईँलाई जोइन गरिदियो। मतलब जुन खबरदेखि हामी बेखबर थियौँ, जस्तै यो अहिले भर्खर माइक चल्दैछ, चल्दैछ कि छैन? के को बलबुते चलिरहेछ? कसरी चलिरहेछ? बिजुलीको कारणले, हो कि होइन? अब यो बिजुली कट भयो भने के चल्छ? चल्दैन। अनि बत्ती बल्छ? बल्दैन। त्यस्तै हाम्रो जीवन परमेश्वरबाट टाढा थियो त हामीले हाम्रो हृदयले गवाही नै दिएको थिएन, हामीले सोचेकै थिएन, जानेको थिएन, बुझेको थिएनौँ, किनकि हामी ईश्वर रहित थियौँ। ठिक, ईश्वर रहित थियौँ त हामी पाँच ज्ञानेन्द्रिय अनुसार चल्ने गर्थ्यौँ, देखेर, सुनेर, सुँघेर, चाखेको यो भरमा। अर्को ज्ञानेन्द्रियको विषयमा त अज्ञान थियौँ, थाहै थिएन, जो चाहिँ हामी भित्रै रहनुहुन्थ्यो, हाम्रो मुखबाटै प्रकट हुनेवाला थियो, तर हामी अज्ञान थियौँ। त्यसलाई सदुपयोग गर्न नजानेर हामी दुरुपयोग गर्दै क्रोध र आक्रोशमा मस्त भएका, हिंसामा पूर्ण भएका व्यक्तिहरू, हो कि न त? त्यस्तो अवस्था त्यस्तो थियौँ। त जस्तै यसको कनेक्सन टुट्यो भने यो बन्द हुन्छ भने जस्तै परमेश्वरको र मनुष्य कनेक्सन टुटेपछि हामी ईश्वर रहित बन्न पुगेको थियो भने परमेश्वरले आज के गर्नुभयो? उनको हैन, उनले मनुष्यसँग मेलमिलाप गर्नुभयो।